हनी हाले आउँदो रहेछ, ए डाबर हनी थियो भने चाहिँ गुलियो थियो।
डाबर हनी थियो। हजुर। दाइ, अब विदेशतिर त के के गर्दो रहेछ, अब पुरा हिमालको चुचुरोमा पनि ट्रेन लग्दैछ होइन, अचम्मको कुरा। अब मुनमा पनि हनी राखे होला नि।
कुन देश लाग्यो भन्नुहोस् त?
स्विजरल्यान्ड लाग्यो।
ओके। केटाहरू फेरि हनीमुन भनेको धेरै कुरा बुझ्छौ कि तिमीहरू। हनीमुन भनेको त घुम्ने फिर्ने रमाइलो गर्ने होइन त।
अब हामीले बिगाएर छैन, हामीलाई हनीमुन भने त्यही भन्थ्यो, त्यही जस्तो लाग्छ। के त्यही भने घुम्ने फिर्ने खाने।
के हो त्यही भने? त्यही हो, हामीले पनि त्यही भने।
भाइले बिहे गरेपछि नि बुझ्छ जस्तो लाग्दैन मलाई।
होइन, अब घुम्न फिर्नलाई त बिहे गर्नु नि पर्दैन।
तिमीलाई थाहा छ नि त। अँ हो त्यो त।
एक्लै घुम्नलाई किन बिहा गर्नु पर्यो?
त्यहाँ पनि गयो, अनि त्यो माउन्ट अर्को त्यो यो टप अफ युरोप के
3210 फिटको।
मा सबसे अर्को छ नि युरोपको, त्यसमा पनि।
त्यहाँबाट चाहिँ तिमीहरू वाक गरेर गयो हो त्यतापट्टि चाहिँ तलबाट। टिटलिजमा त त्यो रोपवे र ट्रेनले लगिदिन्छ,
टिटलिसमा त अझ केबल कारमा गएको,
केबुल कार।
त्यो अर्कोमा चाहिँ ट्रेनमा।
3210 मिटर हो जम्मा त्यो हेर त।
टिटलिसको अर्को चाहिँ होइन, अझै बेसी थियो।
अर्को त अलि अर्को हो, त्यो अर्को त अझै ठुलो छ।
त्यो हो, त्यो पनि त्यो चाहिँ ट्रेनमा मात्रै हो।
प्रदीपजीहरूलाई एकछिन भनिदिनु नि।
लुब्ली त्यो ठाउँलाई त्यो तलबाट सानो बेसीहरू ट्रेनहरू है, कस्तो त्यो प्रत्येक भित्ता पनि मिलाएर बनाएको जस्तो हो नि कि, भित्ता पनि के त्यो ठोकेर हुन्छ नि धुर्मुस हानेर।
जेबाट आउँथ्यो क्या, जोङफ्रो के यस्तै के छ। कस्तो राम्रो।
ट्रेनहरूमा त हिँड्यो होला, छुई सुई ट्रेन पालबाट छिरेर अर्को पालबाट निस्किने।
त्यही त।
जेनेभाबाट त्यो ठाउँ जाने बाटोमा त्यो पानीको छेउछेउै अनि उता माथि हिमाल तल पोखरी। म त एक्लै हिँडेको।
एक्लै जानुभएको थियो? काम पाउँदैन,
मिले फोटो खिचिदियो न तिमीहरू दुईजना, भेटाइदिउँ बोलाइदिउँ।
पर्दैन छ त हाम्रो मिलेको फोटोहरू। ए हो, ए हेलो दाई,
जात्रै बनाइस यार, 1 बजी बोलाएर यति बेलासम्म सुरु गर्दैन।
नमस्ते है, नमस्ते।
के गरे
के गरेर यो?
त्यही अरे, त्यो कोर्डिनेटै भएन नि।
तपाईँले मेरो अरू गर्नु पर्दैन।
म यहाँ बल्ल पोजिसन मिलाइरहेको छु नि।
दाइ आउनु।
आउँदैछन्
तपाईँले दारी काटेर पो ढिला गरेको
अब 2 मिनट है, 2 मिनट एकैछिन
अलिअलि होइन, इन्डिभिजुअल कुरा त गर्दै गयो भने
जुङ्गा मेकअप पुछे
होइन? दारी काटेको
कहाँनिर आइपुग्यो?
जुङ्गा लगाएको थिएँ।
ए होइन,
चारखाल
ल
र 3 मिनट, 3 मिनट है, 3 मिनट अब है।
इस दारी काटेको यहाँ पुरै भुत्लै भुत्ला निक्लिरहेको छ अहिले।
हो र।
तपाईँले बोल्न जानु, ठ्याक्क दया दया आएपछि तपाईँ चाहिँ हाम्रो पनि आउनु भएको छैन, इन्टरभ्यू पनि केही दिँदैन कि।
म टोइलेट गरेर आउँछु है त।
सुनकै छ त यार प्लग पनि त्यहाँ त,
जात्रा फिल्मको पब्लिसिटीको लागि भनेर उसले प्लग पनि सुन्कै हाल्यो।
जात्रा फिल्मको पब्लिसिटी भनेर 8वटा सुनको ट्राइपड मगाएको छ नेपालमा, होइन?
तर चस्मा सुनकै लाभ के जान्छ
छ सुनकै त हो नि यो।
White gold.
अनि अस्तिको थाहा पायो नि तिमीले, त्यो अघि भनेको कुरा बवाल गरेँ मैले भनेर।
के दाइ तपाईँले?
राज दाइले भनेन अनि के?
ए अँ भन्यो नि बवाल, मभन्दा खतरा जोक्स गर्ने मान्छे को आएछ भन्दाखेरि।
ए 28 गते कतिलाई राख्दै
30 गते
30 सोमबार। 28मा त त्यही आगोको आउने भयो।
त्यो आगोको दुई एपिसोड होइन, 28 र 29।
कुन आएको भने?
आगो भने त्यो एउटा 1 करोड जित्ने छ।
अनि उता भद्रगोल नजाने रे?
त्यो नि युरोपमा पनि मसाज लाग्दो रहेछ।
मेरो यस्तै हो विपिन।
उयो नि के अरे जाने भनेर फाइनल भएको थियो, इट्टा बोक्छु गिट्टी बोक्छु भन्छ, अब पुरा अब फोन आइ त
ए।
अघि हामी जावलाखेल गएको थियौँ, त्यहाँ मच्छिन्द्रनाथको जात्रा भएर यस्तो यस्तो घुमेर आएको थियौँ कि होइन।
जाम सिजन सुरु भएछ।
भनेपछि जात्राको सिजन चाहिँ त्यसले नै भनिरहेछ कि अब जात्राको सिजन सुरु भयो है भनेर।
आजैदेखि रहेछ मच्छिन्द्रनाथको जात्रा पनि। हाम्रो जात्रै जात्रा चाहिँ जेठ 3 गते हामी अन्तिम तयारीमा छौँ फिल्म चाहिँ हार्ड डिस्कमा हाल्नको लागि।
तपाईँको जात्रा चाहिँ देशको विकृतिलाई लिएर अलिकति फरक ढङ्गले जात्रै जात्रा देखाउनुहुन्छ होइन। पहिले चाहिँ पैसा काण्डमा लुमनिनु भएको थियो, यो पटक चाहिँ अलिक सुन काण्डमा पछिल्लो समय भएको थियो। नेपाली फिल्ममा चाहिँ सिक्वेल चाहिँ नाम मात्रैको सिक्वेल अथवा ब्याज खानको लागि मात्रै नाम मात्रै लिने चलन भइरहँदाखेरि तपाईँ कन्टेन्टको हिसाबले पनि आउनु भएको छ, के छ त्यस्तो स्क्रिप्टले नै त्यो बनेको हो कि होइन हामीले चाहिँ नयाँ गरौँ भन्ने तरिकाले ल्याउनु भएको?
होइन, हामीलाई जात्राबाट जात्रै जात्रा बनाउनु पर्ने चाहिँ बाध्यता के थियो भनेदेखि जात्रा हेरेर हलबाट निक्लिनु भएको अडियन्सहरूले चाहिँ त्यो 2 करोड 80 लाख चाहिँ कहाँ हरायो, ब्याङ्कबाट निक्लेको नोट चाहिँ कसरी नक्कली भयो र त्यो साँच्चीकै त्यो 2 करोड 80 लाख चाहिँ कसको हातमा छ होला भन्ने जुन एउटा 3-4वटा चाहिँ प्रश्न चिन्ह त्यो चाहिँ उ गर्नुभएको थियो। हामीले त्यसको लागि पनि एउटा जात्रै जात्रा बनाउनु पर्ने, जात्राको सिक्वेल बनाउनु पर्ने चाहिँ हामीलाई त्यहाँबाट उ आएको थियो। जरुरी थिएन बनाउनै पर्छ भन्ने, तर धेरै नै त्यो आएर अनि हामी पनि ल बनाउन सकिन्छ भने कोसिस गरौँ न त भनेर हामीले धेरै आइडियाहरूमाथि कुरा गऱ्यौँ, साथीहरूसँग पनि डिस्कस गऱ्यौँ, हाम्रो टिम मेम्बरहरूसँग पनि सबैसँग डिस्कस गर्दाखेरि हामी चाहिँ के निर्णयमा पुग्यौँ भने त्यो 2.80 त छँदैछ, त्यो त दिनै पर्छ, तर 2.80 को कथाले मात्रै पनि जात्रै जात्रा हुँदैन रहेछ है। होइन, हामीले अब त्यत्रो आशा गरेर चलचित्र हेर्न दर्शकहरू हलसम्म आउँदाखेरि हामीले उहाँहरूलाई धोका पनि दिनु हुँदैन, त्यतिको लागि मात्रै फिल्म बनाउनु हुँदैन, त्यो त दिनै पर्नेछ। त्यो बाहेक पनि अर्को के जात्रै जात्रा गर्न सकिन्छ जात्रामा भन्नेको लागि हामीले अर्को एउटा चाहिँ घटना घटाएको छौँ, जुन चाहिँ तपाईँहरूले टेलर मार्फत हामीले अलिकति कुरा भनेका छौँ, एउटा सानो पोका खोलिदिएका छौँ, सुनको जात्रा हुनेवाला छ भनेर होइन। त्यही हो, अब झन् जात्रामाथि जात्रै जात्रा हुँदैछ, 2.80 को चाहिँ जात्रा हुन्छ, सुन थपेपछि जात्रै जात्रा हुँदैछ।
भाइ हरेक फिल्ममा प्रायः चाहिँ अब लेडीको पछि लाग्ने अथवा त्यस्तै खालको गाउँको क्यारेक्टरमा बढी देखिरहेको, यसमा चाहिँ ठ्याक्कै उल्टो, न केटीको पछाडि लागेको देख्छु न त अथवा दुवैतिरमा अलिकति नेगेटिभ क्यारेक्टरमा देख्छ। अलिकति सुनाउन, सुनको पछाडि लाग्नुको कारण चाहिँ के छ?
होइन, समीरले त ट्रेलर हेरेर यो आरोप लगायो कि फिल्म हेरेपछि बा अर्को पनि खुल्छ, थाहा छैन होइन।
होइन
यो पछि लाग्ने नै रहेछ। अहिलेको प्रवृत्तिहरू भनेको केही न केहीको बिचको हामी पछि लागिरहेछौँ। तपाईँहरू जिज्ञासाको पछि लाग्नु भयो होला। हामी यहाँ भइरहेको थुप्रै कुराहरूलाई चाहिँ यो कुन हिसाबले भइरहेछ भनेर त्यसलाई खोज्नुको पछि लागिरहेछौँ होला। दर्शकहरू चाहिँ नै इन्टरटेनमेन्टको हाम्रो फिल्म हेरेर मनोरञ्जनको पछाडि लागिरहनु भयो होला। अब अरू अरू सबै सोसाइटीका धेरै मानिसहरू, अब पोलिटिसियनहरू भनौँ न बेतिथीमाथि अथवा बेतिथीको पनि बेतिथीमाथिको पछि लागिरहनु भयो होला, कोही आफूलाई सपार्नुको लागि पछि रहनु भयो होला, कोही के को लागि भने जस्तै एक एक हाम्रो चरित्रहरू भनेको अहिलेको समयमा केही न केहीको पछि लागिँदो रहेछ कि। अब मैले पनि गर्दाखेरि कहिले तपाईँको मैले मन पराएको केटीको पछि लाग्यो होला, कहिले अब मन पराएको सामानको पछि लाग्यो होला। यो सिनेमामा चाहिँ अब मैले मन पराएको सामानको पछि लाग्यो होला, यो त्यस्तै रहेछ। अब अहिले ट्रेलर हेर्दा त्यस्तो देखियो छ। अब अरू बाँकी अब
राजा अब सुरुमा जात्रा गर्नुभयो, त्यसपछि तपाईँ मसँग सहकार्य गर्नुभयो, कमेडीतिर लाग्नुभयो। फेरि कमेडीमा उहाँले टिमबाट अर्को फिल्म बनाइरहँदाखेरि तपाईँ त्यतातिर देखिनु भएन, यतातिर आउनुभयो होइन। फर्स्टमा एउटा जनताबाट निस्किनुभयो, कमेडीमा जानुभयो, फेरि यतै फर्किनुभयो। यसको मतलब कमेडीको एक्सपेरिमेन्ट पनि गरौँ त भन्ने खालको थियो कि अथवा के लाग्यो? र अर्को महले दोस्रो फिल्म बनाइरहँदा पक्कै पनि यहाँले हेर्नुभयो होला, अहिले बजारमा चाहिँ अलिकति कमेन्ट चाहिँ त्यस्तो राम्रो छैन, व्यावसायिक रूपमा पनि फिल्म सफल भइरहेको छैन होइन, जति हुनुपर्थ्यो त्यो भएन, समीक्षकहरूले पनि फिल्मलाई राम्रो भनिरहेको छैन, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब यो विषयमा त मैले अहिले बोल्न त्यति धेरै नमिल्ला होइन।
अझै हलमा लागिरहेको छ, अझै बाँकी छ।
सिनेमा हलमा लागिरहेछ, हेर्ने मान्छेहरू आइराख्नु भएको छ होइन, मेरो गुरुहरूले बनाउनु भएको फिल्म, अब यो विषयमा धेरै नबोलौँ।
यसमा हजुर कमेडीमा छिरेर फेरि यतै फर्किनुको कारण त्यो कमेडी चाहिँ एक्सपेरिमेन्ट गरौँ न, मैले पनि कमेडी गर्न सक्छु कि भन्ने तरिकाले जानुभएको थियो अथवा दर्शकको रोजाइ अनुसार?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने न मैले बनाउँदाखेरि न जात्रा कमेडी फिल्म भनेर बनाएको हो, न शत्रु गते कमेडी फिल्म भनेर बनाएको, न जात्रै जात्रा।
यो पनि कमेडी हो।
हामी चाहिँ हँसाउनका लागि एउटै पनि संवाद प्रयोग गर्दैनौँ कि यो डायलगमा हाँस्छ भनेर। हामी सिचुएसन अनुसारको डायलग डेभलप गर्छौँ। त्यसमा मान्छे कोही हाँसिदिन्छ, त्यही डायलगमा कोही रोएको पनि भनेको छ, जुन डायलगमा अडियन्स एक थरी अडियन्स हाँसिरहेको हुन्छ, जसलाई पर्छ त्यो डायलगमा अर्को थरी मान्छेहरू रोइरहेको हुन्छ। भनेपछि म कमेडीको दौडमा लागेकै होइन, फिल्मले जे माग्छ त्यतातिर मात्रै उ गर्ने हो। त्यसलाई अब कसैले कमेडी भन्नुहुन्छ, त्यो त रियलिस्टिक फिल्म बनाएको हो, त्यस्तोतिर सोचेको छैन हामीले कमेडी हो भनेर।
डाक्टर साहब, जस्तो सुनकाण्डको जुन केस राम्रोसँग अदालतले क्लिन चिट नदिँदा जुन सिनेमामा तपाईँहरूको देखिएको छ, क्लिन चिट नहुँदाखेरिको जुन तपाईँलाई क्लिन चिट दिएको छ कि छैन?
होइन, यो अब हामी त्यता त्यो क्लिन चिट के काण्ड भन्नेतिर हामी लाग्दै नलागौँ। हामीले कुनै एउटा यो चाहिँ यो सब्जेक्टमा चाहिँ क्यास गर्न सकिन्छ भनेर त्यो फिल्म यो यति किलो काण्ड भनेर त्यस्तो फिल्म बनाएकै होइन। हामीले एउटा आफ्नै कथा हो यो कुनै अर्काको कथा यो गर्ने त्यसलाई क्यास गरौँ भनेर बनाएको होइन, होइन। त्यही भएर सबैलाई लाग्छ कि के काण्डसँग भयो अरे भनेर हामीले त्यो लागोस् भनेर एक दुईवटा कुरा छोडिदिया हो होइन, नभए हाम्रो आफ्नै जात्रा हो यो, कसैको जात्राबाट प्रभावित भएर त्यो गरेर हामीले गरेको होइन।
विपिनजीलाई सोधौँ न, तपाईँ पहिलो पार्टमा पनि पैसा पाएपछि म फिर्ता गर्छु भन्दै कुद्नु भएको थियो, यसमा पनि तपाईँ सुनै फेरि फिर्ता गर्छु भन्नुहुन्छ, तपाईँलाई पैसा र सुनसँग यति नफरत किन छ?
मलाई नफापेर फाप्दैन।
रियल लाइफमा पनि फापेको छैन कि?
रियल लाइफमा चाहिँ अब त्यो प्र्याक्टिस गर्न पाइएको छैन, त्यसरी भेटाइएको छैन
रियलमा पनि फापिरहेको।
भेटाइएको छैन।
होइन। सानो सानो खुजुराहरू मात्रै भेटाइन्छ रियल लाइफमा, अनि त्यो भएको भएर त्यो एक्सपेरिमेन्टै गर्न पाइएको छैन।
तपाईँ सिनेमा गर्दाखेरि एकदम धेरै स्क्रिप्ट हेरेर एकदम त्यसमा डुबेर गर्नुहुन्छ होइन? तपाईँले जात्रै जात्रा गर्दाखेरि चाहिँ कति डुब्नुभयो? तपाईँ सुनमा डुब्नुभयो, स्क्रिप्टमा डुब्नुभयो, केमा डुब्नुभयो?
म खासै डुबेर त गर्न सकिनँ जस्तो लाग्छ मलाई होइन। यसो अब खै के भन्ने यार, यसलाई यो के पो भनेको फेरि एकचोटि भनाउ त।
उहाँ तपाईँको क्वेसनमा डुब्नु भएको छ।
तपाईँ सिनेमा गरिरहँदाखेरि जात्रा यो सिक्वेल हो, मेरै फिल्म हो, मैले गर्नुपर्छ भनेर तपाईँले गर्नुभएको हो कि तपाईँलाई स्टोरी नै तपाईँ मेरो यो एकदम गजब स्टोरी छ भनेर गर्नुभएको हो?
होइन, यो चाहिँ खासमा कस्तो भयो भनेदेखि मका कुरा आउने बित्तिकै मैले यसलाई अनौठो अचम्ममा परिनँ होइन। मलाई चाहिँ अब म यसको चाहिँ मैले गर्नुपर्छ, यो सिक्वेल हो, मेरै भाग हो, यो फणिन्द्रको क्यारेक्टर आएपछि यसमा अरू हुँदैन, मै हुन्छु जस्तो चाहिँ मैले सोचेको।
वर्षाजी, जात्रै जात्रा तपाईँले गरिरहँदाखेरि तपाईँ पनि सिनेमाको कथा नै हेरेर फिल्म गर्छु भन्नुहुन्छ होइन? जात्रै जात्रा गरिरहँदाखेरि वर्षा राउतलाई हामीले सिनेमाभित्र चाहिँ होइन यिनी फर्स्ट पार्टमा वर्षाजी हुनुहुन्थ्यो, त्यो भएर यसमा पनि उहाँ देखिनुभयो भन्ने लाग्छ, सोपिस मात्र लाग्छ कि गजबै क्यारेक्टर छ?
त्यो चाहिँ अब मैले तपाईँलाई म गजबै छु या मैले सोपिस मात्र छु भनेर अहिले भन्न मिल्दैन, किनभने अहिले म सोपिस मात्र छु भन्नुला पछि तपाईँलाई मेरो काम गजब लाग्न सक्छ। सबैको आफआफ्नो धारणा हुन्छ हेर्ने एउटा चिजहरूमा होइन। कुनै चिज तपाईँलाई राम्रो लाग्न सक्छ, कुनै चिज मलाई नराम्रो लाग्न सक्छ। सो अहिले चाहिँ म चाहिँ आफ्नो काममा सन्तुष्ट छु जस्तो लाग्छ। आफूले गरेको जुन क्यारेक्टर मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेर नै गरेको हो होइन। र डेफिनेटली त्यो क्यारेक्टर त मै नै हो, सो त्यसलाई अझ राम्रो पार्न सकेको छु जस्तो पनि लाग्छ। सो त्यो चाहिँ
तपाईँलाई विपिनजीलाई खालि घोक्राउन किन मन लाग्छ?
के अरे यसैमा जोडेको थिएँ
अब के गर्ने, मेरो क्यारेक्टरै त्यस्तै छ, उहाँ सम्पदा नै त्यस्तै हो क्या खासमा।
वर्षालाई मैले अलिकति जोडेको थिएँ जस्तै जात्रामा चाहिँ फणिन्द्रलाई चाहिँ सही बाटोमा ल्याउनको लागि त्यो यो अनेक गर्दा पनि नआउने खालको जुन क्यारेक्टर थियो यसमा चाहिँ उहाँलाई तपाईँले सही बाटोमा ल्याउनुहुन्छ अथवा त्यो चोरीबाट बाहिर निकाल्नुहुन्छ कि हुन्न अथवा कस्तो छ?
त्यो चाहिँ अब पार्ट वानमा चाहिँ मैले उहाँलाई छोडिदिइसकेको थिएँ होइन, उहाँ अब जेल जाने कुरा थियो, यताउति के के थियो होइन।
ट्रेलरमा त यसमा पनि छोड्ने जस्तो छ।
सो ट्रेलरमा अब मैले छोडिदिनै सकेको थिएँ, अब यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको मान्छे हो होइन। सो आफै सुध्रेर आउनुहुन्छ कि त्यो सबै चाहिँ हामीले फिल्ममा देखाएको छौँ होइन। अहिले मैले चाहिँ यसरी भन्न सक्दिनँ,
रियल लाइफमा विपिनजीलाई सुधार्नु पर्ने छ कि छैन?
उहाँले मलाई सुधार्नुहुन्छ रियल लाइफमा। धेरैचोटि मैले गाली खाएको छु उहाँको सुटिङ सेटमा अलिक सिरियस हुनु भनेर। सो म चाहिँ सुध्रिरहेको हुन्छु।
वर्षाजी, तपाईँलाई फिल्म हिट हुनका लागि प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र जात्रा नै फिल्म पर्ने हो।
हजुर
तपाईँ हिट हुनको लागि, तपाईँको चलचित्रहरू हिट हुनको लागि प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र जात्रै जात्रा चाहिने हो।
हुनसक्छ, त्यो त राम्रो कुरा हो नि। म त सधैँ उहाँकै ब्यानरमा काम गरौँ जस्तो लाग्छ मलाई त।
अब सिनेमाभित्र दया दाई हुनुहुन्छ, दर्शकले एकदमै ठुलो एक्सपेक्ट गर्छन्, त्यसमा झन् विपिन दाई पनि हुनुहुन्छ, झन् ठुलो एक्सपेक्ट हुन्छ। धेरै सिनेमाको सिक्वेल चाहिँ के हुन्छ भने फर्स्टभन्दा सेकेन्ड कमजोर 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 हुँदै गएको अवस्था छ, दर्शक सेटिस्फाई नहुने अवस्था छ।
हरेक सिनेमाले
दया दाई र विपिन दाई भन्नु दर्शकले त्यो एउटा मिट त गर्छ नै तपाईँहरू भइसकेपछि त्यो मिट कति होला? विपिन दाईलाई अझ बढी थाहा होला किनभने उहाँ सिक्वलमा हुनुहुन्छ, दया दाई पनि जोडिनु भएको छ फेरि। त्यो मिट कति होला? जात्राको जुन एक्सपेक्ट छ त्योभन्दा हाई होला या लो होला?
यस्तो हुन्छ, नडाटी भन्नुपर्दाखेरि जुन कुराको अपेक्षा गरिन्छ, मान्छेको अपेक्षा त आफ्नो इन्टेन्सनले गरिन्छ नि त। मलाई के स्वाद, के को स्वाद हुन्छ म त्यसैको अपेक्षा गर्छु। त्यस कारणले अपेक्षा राखियो भने कुनै पनि चिज पुरा हुँदैन। म त यो भन्छु, बिना अपेक्षा जानुहोस् है। तपाईँको अपेक्षा चाहिँ पुरा गर्छ भनेर म ग्यारेन्टी गर्नु सक्दिनँ है। किनभने हाम्रो कस्तो हुन्छ भने मेरो सोच अथवा मेरो सोच्ने तरिका अथवा मैले भन्ने तरिका अथवा मैले लिने तरिका र आफूको फरक हुन्छ नि त। त्यस कारणले के हुन्छ भने अपेक्षा गरियो भने विविध नै राख्न सकिन्छ कि ठुल्ठुलो ठुलो बढ्दै जान्छ। म त यो भन्छु, हरेक सिनेमाहरू हेर्नु जाँदाखेरि अपेक्षा बिना जानुहोस्, तपाईँको आफ्नो सोच लगेर जानुहोस्।
सिङ्गल त्यो
तँलाई मन पर्नु पनि सक्छ, मन नपर्नु पनि सक्छ। तर त्यहाँनिर जात्रामा यो भएको थियो, जात्रै जात्रामा यो हुनसक्छ, नहुनु पनि सक्छ होइन। त्योभन्दा डिरेक्टरले राम्रो काम गरेको होला भनेर तपाईँले जानु सक्नु होला, तर त्योभन्दा डिफ्रेन्ट तरिकाले अर्को तरिकाले डिरेक्टरले ट्राई गरिराखेको हुनसक्छ। अब त्यो चाहिँ हामीले नदेखिएला, नदेखिने बित्तिकै त्योभन्दा मलाई कमजोर लाग्यो तपाईँले त्यो पनि हुनसक्छ। तर एउटा मेकरको कोसिस के हो त्यतातिर गएर हेऱ्यो भने चाहिँ हुन्छ होला। अब अघि नै भने सिक्वल भनेको यति घातक चिज हो कि जो कुरा चाहिँ मान्छेले के भने मेकरले त एक हिसाबले आफैले आफैलाई के भन्छ जस्तै हो।
कमजोर हानेको
किनभने जस्तो भने दर्शकले त अपेक्षा गरिराख्नु भएको हुन्छ नि त
यस्तो होला। त्यो गर्लफ्रेन्ड, पहिला गर्लफ्रेन्ड भनेर त फर्स्ट साइड भयो होइन, अनि गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि। गर्लफ्रेन्ड हुँदाको जुन खालको एक्सपेक्टेसन हुन्छ सब राम्रो होला, ए थाहा पाइसक्यो भन्ने हुन्छ, अनि जात्रै जात्रा दोस्रो भएपछि त बुढी भयो नि त घरमा
होइन। बडा व्यावहारिक प्रसङ्ग लिएर हजुर
तपाईँको व्यवहारिक कुरा हो यो
होइन।
खोइ के हो यो म होइन।
त्यो होइन जीवनमा घट्ने कुरा हो नि त्यो त, किनभने
तर त्यो साँच्चै कि उसले उसको उदाहरण एक हिसाबको छ होइन। तर म यो भन्छु साँच्चीकै त्यो हामीले भयङ्कर अपेक्षा गरिन्छ नि, जस्तो मानिलिउँ तलाखी चाहिँ हामीले खोज्नुपर्छ होला, तर त्यसमा चाहिँ भयङ्कर अपेक्षा राखेर गइयो भने चाहिँ त्यसले चाहिँ हामीले निराश पक्कै पनि बनाउँछ नि
इन्डिभिजुअल बनाएर हेर्नु पऱ्यो त्यसलाई, आग्रह पूर्वाग्रह। जस्तो अब दयाको पहिलाको फिल्महरूको सबै ह्याङओभर बोकेर गएर अहिलेको खेल्ने फिल्मसँग हेऱ्यो भने त त्यो जीवन नै अर्कै हुन्छ। त्यही भएर दाँच्नै नमिल्ने होला जीवनमा, हामी जतिलाई दाँच्छौँ त्यो दाँच्न मिल्दैन नि सबैको इन्डिभिजुअलिटी। त्यस्तै हरेक फिल्म नयाँ हो, हरेक फिल्म आफैमा एउटा इन्डिभिजुअल हो। दाँचेर यसमा के मात्रै हेर्ने हो भन्दाखेरि चरित्रहरू कसरी आइरहेछन् यिनीहरूको जीवन भन्ने कुरा दाँच्न मिल्ला। अब पहिलाको भन्दा कन्टिन्युटी बिग्रेछ यसको क्यारेक्टरको एक्टिङमा भन्न पाइएला, तर त्यो फिल्मै दुइटैलाई राखेर तौलिँदा चाहिँ त्यो फिल्मलाई अन्याय हुन्छ होला जस्तो लाग्छ।
भनेको जात्रै जात्रा हेर्न जाँदाखेरि एक्सपेक्ट नलिकन जानुहोस्।
होइन।
जेमा पनि जीवनमा पनि त्यही हो, जोसँग एक्सपेक्ट राख्छ त्यसैले चित्त दुखाउँछ जिन्दगीमा।
जुन
तपाईँलाई जस्तै पहिले चाहिँ
एक्सपेक्ट राख्दैन भने झन् राम्रो
जात्रामा काम गर्दा पहिलो मेरो अनुभव यो वर्षा बाहेक मैले अरू सबैसँग पहिलोचोटि काम गर्ने अवसर पाएँ। अब यति दिग्गज दिग्गज सबै नेपालको ख्याति प्राप्त अति राम्रो कलाकार, जीवन्त अभिनय गर्ने कलाकारहरूसँग काम गर्न पाएँ। म पनि खुसी भएको थिएँ, एकदम एक्साइटेड थिएँ। अनि अर्को एउटा कुरो, अब यसको सुटिङ जाडो महिनामा थियो। जाडो महिना मेरो ड्रेस चाहिँ एउटा खालि पातलो भेस्ट र एउटा बाहिर कट्टु थियो, ठुक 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 काम चाहिँ गर्थेँ। अनि सर्ट सिद्धै फेरि ज्याकेट लगाउँथेँ, सर्टको बेला फेरि ज्याकेट खोलेर त्यसरी गरेँ। बडा रमाइलो। मैले पहिलोचोटि गर्दाखेरि उहाँ नि एकदम पपुलर आर्टिस्ट, अलिक प्राउडनेस होला होइन, नबोल्ने होला, गम्केर बस्ने होला त्यस्तो भन्ने अलिकति सोचेँ। तर त्यसको ठ्याक्क अपोजिट पाएँ मैले। यति my dear, हामीले पहिलेदेखि सँगै काम गरिरहेको जस्तै अनुभव भयो, राम्रो हो। अब जात्रामा चाहिँ के भन्छु भनेदेखि यो जात्रै जात्रामा उहाँले धेरै महका टेलिफिल्महरूमा एसिस्टेन्ट डाइरेक्सन गरेर उहाँले पुरा ज्ञान आर्जन गरिसक्नु भएको छ। त्यसपछि उहाँले तिनवटा चलचित्र सुपर डुपर हिट दिनुभयो होइन। अनि
दुईटा
दुइटा
तिनवटा भन्नुभयो दाइले, अब ठ्याक्कै पुग्यो भने त
हुने भयो।
होइन,
भइहाल्यो नि।
जात्रा र 17 गते हो।
17 गते।
अब यो तेस्रो सुद्ध यसमै आएछ कहिलेकाहीँ सरस्वती बसिया मुख।
भइगयो तिनवटा।
फेरि उहाँको कथा लेखन शैली पनि बडा रमाइलो लाग्यो।
अनि काम गराइ शैली पनि उहाँ आत्तिने छैन, हाँसी हाँसी, तर आफूले चाहेको छ प्राणकै नछोड्ने, त्यो पुरा गरेर छोड्ने, तर हाँसेर, सिरियस पनि छैन, हतार पनि छैन, आनन्द तालले त्यसरी गर्नुहुन्छ, तर डेप्थमा गर्नुहुन्छ।
Thank you दाइ।
अब होइन भएको कुरो मैले यसमा फुला त छैन नि फेरि।
दङ्ग।
रविन्द्रजी, कस्तो अपेक्षा लिनु भएको छ जुन अब जो बहुमूल्य झन् त्योभन्दा राम्रो व्यवसाय गर्ला कि?
त्यही हो, अब अपेक्षा त्यही भनेन दयाले पनि अपेक्षाले हो दुःख दिने। हामी चाहिँ के हो भने हामीले सक्ने, हामीले इमान्दारीपूर्वक भएर दर्शकलाई अन्डरस्टिमेट नगरिकन इमान्दारीपूर्वक के बुझ्नुहोस् भने हाम्रो दिमागले भ्याएसम्म, हाम्रो पैसाले भ्याएसम्म, हाम्रो सीमित जुन खालको दायराभित्र बसेर जति गर्न सक्छौँ त्यति गरेछौँ। अपेक्षा भने त बाँकी राम्रो फिल्म बन्ने एउटा हाम्रो गोल थियो, त्यो राम्रो फिल्म बनाएको छ हाम्रो लागि। तर अपेक्षा राखेर भोलि दुखी हुनुभन्दा हामी चाहिँ हाम्रो तर्फबाट काम सकिसकेका छौँ, बाँकी दर्शकले राख्ने हो त्यो अपेक्षा भनेको कुरो। हामीले चाहिँ अब हामीले अपेक्षा मिनिमम के राख्छौँ भने अर्को फिल्म बनाउन पनि यो फिल्मबाट पैसा उठेपछि अर्को फिल्म बनाउन सजिलो हुन्छ भन्ने अपेक्षाभन्दा ठुलो हामीले केही राख्दैनौँ। अब बाँकी त अपेक्षा दर्शकले कति राख्नु भएको छ, कति विश्वास गर्नु भएको छ, त्यो आधारमा उहाँहरूलाई मूल्याङ्कन गर्नु होला।
वर्षाजी त हनीमुन छुट्याएरै आउनुभयो होइन जात्राको लागि भनेर, हनीमुनै छुट्याएर चाहिँ आउनु पर्ने कारण के हो?
हजुर, सायद हनीमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले रिसेन्टली, because सबैजना प्रमोसनमा हिँडिराख्दाखेरि आफू त्यहाँ गएर रमाइलो गर्न पनि मन नलाग्ने होइन, होइन प्रमोसन भइरहेछ के भइरहेछ, मेरो कुरा काटिरहेछ कि या मलाई मिस गरिरहेछ कि के भइरहेछ भन्ने एउटा कौतूहलता मनमा बसिरहेको रहेछ। सो त्यो चाहिँ मलाई दाल भातमा पनि भएको थियो र अहिले चाहिँ होस् म जात्रा चाहिँ म मिस गर्दिनँ भनेर नै छुट्याएर आएको खासमा।
विपिन दाईले वर्षालाई मिस गर्नुभयो कि कुरा काट्नुभयो?
कसको?
वर्षाको गई मरी त यहाँ।
मैले कुरा काटेँ होला।
स्योर छ।
रविन दाई, जस्तो यो पछिल्लो समय चाहिँ यो फिल्म निर्माण अथवा नेपाली फिल्मसँग दुईवटा लाग्ने, त्यसमा पनि बलिउड र हलिउडका फिल्महरूले चाहिँ ओभरटेक गर्ने खालका वातावरणहरू सिर्जना भएको छ। कतिको गाह्रो छ, हलहरू कतिको मिलाइराख्नु भएको छ, तयारी कस्तो छ?
यस्तो अब 52वटा हप्ता हुन्छ वर्षमा, फिल्म बन्छ 80भन्दा माथि, त्यो स्योर थाहा छ। अब तपाईँले एक्लै लाउँला भन्नु पर्दैन, त्यो हामी पहिल्यै सबैले अब रेडी भयो हुन्छ। र रहेको कुरा अर्को मलाई जहिले पनि के लाग्छ भन्दाखेरि तपाईँको कर्म, तपाईँको भाग्य, यहाँ चार यत्रोजना, यतिजना यतिवटा अनलाइन छ, कसैले कसैको खाने होइन। त्यो अर्को आयो भनेर झन् हामीले के हो भने अडियन्सलाई इन्फर्मेसन त झन् बेस्ट आउने भयो कि, तपाईँलाई झन् च्यालेन्ज बढ्यो कि अब तपाईँले बेस्ट दिनुपर्छ भनेर। त्यसपछि र अर्को कुरा वितरणमा चाहिँ के भन्दाखेरि मान्छेहरूले आरोप लाउँछन् कि इनफ स्क्रिन पाएनौँ, हामीहरूलाई सो थोरै भयो। त्यो चाहिँ म बच्चामा त्यस्तो थिएँ अरे के, यति खाना राखिदियो भने सबै चाहिन्छ, त्यो पनि चाहिन्छ भन्ने, नखाने, लास्टमा रोएर त्यो जति दिएको छ त्यति पनि नखाने कि। अहिले हलहरूमा हामीहरू एज अ डिस्ट्रिब्युटर म नजिक छु, त्यो मैले के थाहा पाइरहेको छु भन्दाखेरि ए हामीले त यति थोरै सो पायो भन्छौँ। थोरै सो पाउनुमा फिल्मले डिजर्भ गर्छ कति भन्ने कुरा त्यो फिल्मले आफै सो माग्छ के भोलि। मेरो भनाइ के भने जति थालमा राख्दैछ त्यति खाइसक्नुहोस् अनि पुगेन भन्नुहोस् कि। यहाँ चाहिँ के छ भने निर्माताहरूलाई एक्सक्युज त्यो बहाना दिनु परेको छ कि कतिपय निर्माता निर्देशकहरूले, ए पैसै उठेन भने हलमा सो नै राम्रोसँग दिएन, टाइमै राम्रो लगाइदिएन, जुधाउन आइदियो, यो एक्सक्युज तिमीले फिल्म राम्रो बनायो नराम्रो बनायो भनेर उनीहरू रियलाइज गर्दैनन्। फिल्म नराम्रो बनायो भन्नुभन्दा सो पाइएन राम्रोसँग अनि हलमा अर्कोले जुधाइदियो, 5वटा आयो। नेपाली फिल्मको स्क्रिन अहिले जहिले हाम्रो हलहरूको स्क्रिन यति भइसकेको छ कि तपाईँलाई 3टा लगाए पनि पुग्छ। र अहिले विश्व बजारमा तपाईँले एउटैले 4वटा फिल्म ल्याए पनि यहाँ तपाईँले हेर्नुहोस् न, बिस्कुट कति थरी छ पसलमा, तपाईँको बिस्कुट राख्यो भनेर अर्कोले अर्को बिस्कुट राख्न नपाउने भन्ने हुन्छ र त्यहाँ त चोइस हो। अब दर्शकले झन् म त एकदमै खुसी छु के भने दर्शकले के चाहिँ हेर्ने उनीहरू पहिल्यै छान्न पाउने अवस्थामा पुगे। हिजो एउटा दिएर यही घिच भन्नुपर्ने स्थितिभन्दा आज 10वटा दिउँ न अझ। त्यही भएर त्यो झन् हामीहरूलाई झन् दबाब बढ्छ कि राम्रो बनाउनलाई। त्यही भएर ढुक्क हुनुहोस्। हेर्नुहोस्, म त वीर विक्रम 2 लाग्दैछ हाम्रोसँग, एकदमै हृदयदेखि उहाँहरूलाई पनि एकदमै हाम्रो भनौँ न शुभकामना छ। यो दुईवटा फिल्मलाई मात्रै होइन, 4वटा फिल्मलाई पनि पुग्ने छ स्क्रिन। मलाई 1100, 1200, 1300 भयो भने पुग्छ, मलाई त्यति भर्न पाऊँ हाम्रो फिल्मलाई। त्योभन्दा बढी हामीहरूले अपेक्षा राखेर मलाई 2700, 3500 चाहिन्छ भन्दै भन्दिनँ म।
भोलि त्यसले आफै भन्छ कि कति हाल्ने, पहिला त खाना यति खाइसक्यौँ अनि थपौँला नि भन्छौँ नि हामी, चाहियो भने माग्छु नि भन्छौँ नि, चाहियो भने माग्छु म, सो फिल्मले माग्छ। त्यही भएर उहाँहरूलाई पनि एकदमै शुभकामना छ, सँगै जान सक्ने स्थिति छ, उहाँहरूले पनि इनफ स्क्रिन पुग्छ। केही बाँकी हामीले मिलाउने यो सबै तिकडम गर्ने त शुक्रबारसम्म त हो नि, पहिलो समयसम्म। त्यसपछि फिल्मले बोल्छ, जसको फिल्म राम्रो छ त्यो हेरिदिनुहोस् दर्शकहरूको लागि।
जात्रा भनेपछि जात्राले अल नेपाल 10 पाए पनि हामी खुसी छौँ।
अल नेपाल होइन, क्युएफएक्सको जो हामीले अहिले गन्तीमा आउनेमा हामीले भन्छौँ नि यति फिल्म नै केले जो भयो भन्दा कलाकारको पनि यति पैसा लियो अरे भन्दा ठुलो हुने, अनि फिल्मको पनि के भन्दा यति सो पायो अरे भन्दा ठुलो फिल्म लाग्ने, यो गलत हामी बाटोतिर लाग्यो हो कि होइन? कस्तो काम दियो अनि कस्तो दर्शकले प्रतिक्रिया दियो ठुलो होला भन्ने लाग्छ मलाई चाहिँ।
नवीनजी, जस्तो अहिले चलचित्रहरू चाहिँ अलिकति दोहोरो शब्द यानि कि छाडा चलचित्र भन्ने पनि हुन्छ, अथवा दोहोरो शब्दमा जुन हाम्रो जात्रा जात्रा चाहिँ यस्तो किसिमको शब्द जुन दर्शकहरूले निराश बन्ने खालको छ कि छैन?
त्यो कुरामा हेर्नु सबैको आफ्नो जनरा हुन्छ, कसलाई के मजा लाग्छ भनेर। अब तपाईँले इन्टरनेटमा हेर्नुभयो भने तपाईँको लागि जे पनि छ नि त्यहाँ, यहाँ विष पनि बेचे हुन्छ, अमृत पनि होला, तपाईँले के खाने भनेर त दर्शकलाई त्यो त पहिल्यै यहाँ हामी कुन सर्टिफिकेट दिएको हो त्यो पहिल्यै छँदैछ। त्यही भएर छाडा राख्यो भनेर नि म गाली किन गर्दिनँ भने छाडा राख्यो हो भने त्यहाँ एडल्ट दिया होला, त्यो त दर्शकले नै आफैले आइडेन्टिफाई गर्ने हो, के हेर्ने के खाने के लाउने, त्यो दर्शकलाई जबरजस्ती छैन नि। बरु जबरजस्ती त त्यो हामीले घरमा आइरहेको च्यानलहरूलाई पो हो कि बरु त्यसलाई पो हो कि हामीले हेर्नुपर्ने जुन घरमा आइपुगिरहेछ। तर हलसम्म त तपाईँ त जानुपर्छ नि त, पैसा तिर्नुपर्छ, समय छुट्याउनुपर्छ। त्यही भएर त्यहाँ दोहोरो अर्थले लाउने बनाउनुहुन्छ भने उहाँले सोच्नुभयो होला हाम्रो त्यस्तो दर्शक पनि छ भनेर सोच्नु होला। तर हाम्रो चाहिँ विशुद्ध पारिवारिक हो, तपाईँहरू परिवारसहित गएर त्यहाँनिर आँखा लुकाउनु पर्ने खालको डायलग पनि छैन, सिन पनि छैन।
त्यहाँबाट जाउँ लास्टमा।
घटिरहेको एउटा घटना हो, हाम्रो समाजमा घटिरहेको घटना हो।
धेरैले यसलाई सुनकाण्डसँग जोडिरहेछन् जुन अहिले भर्खर मात्र अगाडि गयो
अब सुनकाण्ड हो, फिल्ममा पनि सुनकाण्ड छ। अब हाम्रो देशमा नि 35 किलो त सुनेकै हो, त्यो पनि सुनकाण्डै हो। अब त्यो चाहिँ सक्कली सुनकाण्ड भयो, यो नक्कली सुनकाण्ड भयो होइन। त्यो सुनकाण्ड, सक्कली सुनकाण्ड र नक्कली सुनकाण्डमा एउटा घटना के मिल्न आएको देखेँ भने मैले सुटिङको क्रममा, त्यसमा चाहिँ नि एउटा जङ्गलमा गोरे भन्नेले चाहिँ नि इलेक्ट्रिक सक गरेर मान्छे मार्यो भन्ने सुनेको थिएँ।
करेन्ट लाग्यो।
अब त्यो यसमा चाहिँ नि दयाजीलाई, मलाई, विपिनजीलाई वर्षा थिएन, सबैलाई करेन्ट सक चाहिँ लगाएको छ होइन, तर मरेका छैनौँ हामी पनि।
म होइन।
वर्षाजी, जात्रै जात्रा के हो?
जात्रै जात्रा अब नामले नै स्पष्ट गरेको छ जस्तो लाग्छ। एउटा जात्रा एकदमै जात्राको पनि महाजात्रा हो होइन। जति पनि दर्शकहरूले जात्रा हेर्नुभयो सायद उहाँहरूलाई जात्रै जात्रा अझ धेरै मनपर्छ होला, किनभने यहाँ हामीले डबल डोज दिएको छौँ, पैसाको पनि छ सुनको पनि छ होइन। सो त्यही हो मेरो विचारमा चाहिँ जात्रै जात्रा भने झन् धेरै जात्रा हो जस्तो लाग्छ।
विपिन दाई, अब तपाईँ त मेन क्यारेक्टर के हो त जात्रा?
जात्रै जात्रा जात्रै जात्रा नेपाली व्यावसायिक चलचित्रै हो एकदमै।
तपाईँ अस्ति को बन्छ करोडपतिमा जाँदाखेरि निकै हँसाउनु भयो तपाईँले।
नेपाली कथानक चलचित्र।
राजेश दाईले तपाईँलाई खत्रै कमेडी गर्ने कलाकार के अरे नयाँ मान्छे आएछ भन्नुभयो,
देखेको कुरा गरेको हो कि सुनेको कुरा गरेको हो भन्ने कुरा।
साँच्चै हो?
सुनेको भने म केही पनि भन्दिनँ, देखेको भने म यसको एन्सर दिन्छु।
देखेको ल एन्सर, ल एन्सर।
ल ल
हल्का गरिदिएको टाइम टाइमका बात जानी
तपाईँ सुरु सुरुमा यसरी एकदमै खुलेर फन्नी बोल्नुहुन्थेन, अब तपाईँ धेरै खुल्नु भएको छ।
होइन त।
के जात्राको असर हो कि के हो त?
के भन्ने, यो जात्राकै मात्रै पनि होइन होला, मेरो सिकाइ भोगाई बिस्तारै
मेरो सङ्गतले त होइन होला।
सङ्गत, वरिपरिको सङ्गत।
दाईहरूको सङ्गत, अग्रज दाईहरूको सङ्गत।
दया दाई जात्रै जात्रामा त किन तपाईँ किन
होइन, यो यस्तो धेरै वर्ष त बिर्सेँ मैले। रविन्द्र र प्रदीपजी मण्डलामा एक दिन आइपुग्नुभयो मसँग, एकदम गजब हामीसँग स्टोरी छ, एउटा फिल्म गर्नु पर्यो भन्नुभयो। अनि उहाँहरूको टाइम त्यही 9 महिनाको बिचको टाइम थियो, तर त्योसँग मेरो टाइम थिएन। अनि कन्सेप्ट पनि सुने, अलिक पछाडि जाँदा मिल्छ मिल्दैन, त्यसो भए मेरो पनि समय मिलेन। हामी 2 दिन पछाडि फेरि एकपटक फोनमा कुरा गरेर साँच्चीकै मिलेन। र त्यो फिल्ममा मलाई काम गर्नु, त्यो कथामाथि मलाई काम गर्नु मन थियो, तर त्यो पछि जात्रा बनेर गयो। त्यो फिल्मको नाम जात्रा भयो, जात्रा भयो। त्यस पछाडि दोस्रो सिक्वेल बन्ने भएछ। अनि हामी बिचमा लामो एक किसिमको, म काठमाडौँभन्दा बाहिर थिएँ, एक किसिमको कुराकानी भइरह्यो। अनि कुराकानी हुँदाखेरि ल हामी गरौँ, तर हाम्रो के गोप्य सहमति के थियो भने यो अहिले केही पनि नभन्ने, कहीँ केही नभन्ने हुन्छ, म भन्दिनँ। मलाई यति अप्ठ्यारो पऱ्यो केही सिनेमाहरू मलाई आयो अनि मेरो एउटा नाम नखुल्ने एउटा सिनेमा छ भन्दै बसेँ होइन। सुटिङ अब हुँदैछ होइन, त्यति बेला मेरो सुटिङ छ, एउटा नाम नखुलेको एउटा सिनेमा छ भन्नुपर्ने स्थिति आयो। धेरैलाई ढाँटे जस्तो लाग्यो, तर पछि टिजर आएपछि चाहिँ खुल्यो होइन। भनेको मतलब चाहिँ के हो भने प्रदीपजीसँग मैले कति 7 वर्ष अगाडि होला सायद एकबाट एउटा टेली के एउटा के भनौँ त्यो विज्ञापन जस्तो हामीले काम गरेको थियौँ। अनि त्यहाँदेखिको एक किसिमको चिन्जान, अनि त्यो चिन्जान मात्रै होइन, रविन्द्र विपिन, हामी अब रविन्द्रले त यसरी बनाउँदैछ सरसल्लाह भइरहन्थ्यो हामी त। तर अब यहाँसम्म आउनुको पछाडि चाहिँ अनि मलाई ल खेल्नु त खेल्ने के हो त खास चाहिँ सिक्वेल चाहिँ किन त मलाई पनि क्वेसन आइरहन्छ। अनि यो चिज यस्तो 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 छ भनेपछि कथा आइसकेपछि ल ठिक छ म गर्छु, मलाई त काम गर्नु लोभ लाग्ने क्यारेक्टर थियो, त्यस कारणले गरेँ होला मैले है। एउटा त चिन्जानको आधारमा, अर्को चिज चाहिँ नि हामीबिचको लामो सम्बन्ध अनि लामो कुराकानी पछि नै भएको कुरा हो यो चाहिँ।
रविन्द्र दाई, अब
विभिन्न बहानामा दुःख आउँछ नि, कहिले पैसाको रूपमा आउँछ, कहिले के को रूपमा। यसमा हामीले पैसा प्लस अरू पनि इलिमेन्टहरू थप्यौँ र त्यसमा दयाहाङ पनि थप्यौँ। किन भन्दाखेरि त्यो सुपर हिरो फिल्महरूमा हुन्छ नि, हिरोभन्दा खतरा भिलेन आएन भने के हुन्छ नि, त्यो हिरोको स्ट्रेन्थै देखिँदैन नि। अब रामायणमा के हुन्छ भने रावण नभए त कहाँ रामायण, रामको हिरोइजमै थाहा हुन्थेन।
10वटा टाउको हो।
सिनेमामा रावण हो दया दाई।
भन्न खोजेको दुःख दिने, अब्सट्याकल दिने र त्यसलाई फेरि मिलाउने पनि एउटा अलिक ठुलै केही चाहियो भन्ने भएर हामीले रिक्वेस्ट गरेर एक हिसाबले अब व्यावसायिक बनाउँदाखेरि दयालाई राख्दाखेरि अझै अलि मार्केटिङमा सहिलो हुन्छ कि लोभ पनि हो।
मेरो हात मेरो कस्तो ऱ्याक गरिरहेको छ यो नि है एक्कासी बुढ्या बुढ्या।
अनि त्यही भएर दयालाई रिक्वेस्ट गऱ्यौँ। यो जात्रा जात्रा चाहिँ हाम्रो जुन जात्राको दर्शकहरूले मन पराउनु भएको थियो त्यो उहाँहरूलाई मनपर्ने खालको एउटा जीवनको एउटा उतार चढाव हो भन्ने जस्तो लाग्छ।
म
ओके, लास्टमा डाइरेक्टर साहबबाट आएर उत्तर पुग्यो।
मेरो अपेक्षाले चाहिँ अरूसँग म शरण पर्नुपर्छ कि, त्यस कारण न्युट्रल हुनुहोस् सक्यो, त्यही के हो।
दया दाईले स्क्रिप्टभन्दा बढी आत्मज्ञान पढ्नुभएछ।
मेरो लास्टमा एउटा सानो जिज्ञासा, यो पछिल्लो समय चाहिँ अब
भन्नुहोस् भन्नु। अनि सिक्वेल बन्छ भनेर बनाएको थिएनौँ, एउटा नयाँ प्रयोग थियो बनिरहेको। कतिपय हाम्रै फिल्मको काम गर्ने मान्छेहरूले पनि जात्रा बनाउँदाखेरि यो त अलिक डकुमेन्ट्री टाइपको फिल्म भएन भन्नुभएको थियो होइन। हामी त्यो विभिन्न पीडाबाट गुज्रिँदै फिल्म निकालेको थियौँ र सबैजनाले एउटा फरक प्रयासलाई मन पराइदिनु भएको थियो र हलबाट निक्लिँदाखेरि चाहिँ ए सिक्वेल बन्छ है भन्ने चाहिँ त्यो आवाजहरू आइसकेपछि हामीले 2-2.5 वर्ष सोचेपछि त्यसलाई मिट गर्ने केही चिज निक्लियो जस्तो हामीलाई लागेपछि बनाएको हो होइन। अब यसको सिक्वेल भन्ने त अहिले सोच्दै नसोचौँ त्यो बारेमा होइन। तर अब ठाउँ भन्ने कुरा जे पनि रहन्छ होइन, अप्सन त जे पनि छ नि, मान्छे कहाँ पुगिसके के गरिसके भने जस्तो नहुने भन्ने हुँदैन यसको जवाब। अनि अर्को भनेको अब फिल्म चल्ने नचल्ने भनेको त मेरो विचारमा त्यो कसैले भन्न सक्दैन होला कि फिल्म राम्रो भएर नचल्या हो कि अथवा नराम्रो भएर पनि चल्या हो कि अथवा दुइटै भएर चल्या हो कि नचल्या हो कि, यो दर्शकको चोइस के, कुन बेला के हुन्छ थाहा हुँदैन, मौसम जस्तो हो दर्शकको पनि।
प्रदीप भट्टराईको ह्याट्रिक हुने सम्भावना कति छ? Hit hat-trick.
खोइ केहीमा गर्न पाएको छैन अहिलेसम्म, न फुटबलमा गरेको छैन होइन, गर्न पाए त राम्रै हुन्थ्यो भन्ने जस्तो।
भने के रहेछ त, कसरी सिक्वेलको एउटा क्राफ्ट हुन्छ नि, एउटा फिल्मको पहिलो फिल्म हेरिसकेपछि मन परिसकेपछि त्यो दोस्रोमा जाँदाखेरि जहिले पनि रिस्क चाहिँ के हुन्छ भने पहिलो फर्स्ट साइड भन्छ नि, ल परिसकेपछि दोस्रोमा त फेरि डिटेलमा हेर्न थालिन्छ नि त। पहिलोचोटि त पिम्पलहरू देखे हुँदैन मन पर्दा, अनि नजिक गइसकेपछि देख्न थाल्छ नि। यो दुईलाई पनि जहिले पनि त्यो खालको रिस्क हुँदो रहेछ। र रहेको कुरा के भन्दाखेरि फरक खोज्ने कुरा हुँदैन सिक्वेलमा, एकदम फरक भनेर के हुँदैन रहेछ भने हामी भोलि के फरक छ त, के फरक छ त भन्छौँ नि। मेरो भनाइ के हो भने सिक्वेलहरूमा क्राफ्ट चाहिँ सेम हुँदो रहेछ प्राय, नत्र फेरि पहिलोलाई मन पराएको कुरो दोस्रोमा पाएन भने पहिलो जस्तो छैन भन्छन्। त्यही भएर पहिलोकै कुरो के ल्याएर फेरि फरक गर्ने त भन्दाखेरि पहिलोमा हामीहरूले जुन क्राफ्टमा गरेका थियौँ त्यही क्राफ्ट छ, नयाँ भनेर फेरि बिल्कुलै नयाँ किन पनि गर्न पाएनौँ भन्दाखेरि क्यारेक्टरहरू सेम छौँ, उनको लवाइ खवाइ उनको बानी बेहोरा एउटै छ भनेपछि फरक पनि गर्न पाएनौँ। त्यही भित्र एउटा सीमितताभित्र बसेर हामीले फरक गरेका छौँ।